पंचायत चुनावलाई लिएर गोजमुमोले डाकेको सभामा आज विभिन्न राजनैतिक दलहरु उपस्थित रहे पनि गोरामुमोको उपस्थिति भने देखिएन। गोर्खा दुःख निवारक सम्मेलनको कन्फरेन्स हलमा भएको यस सभामा पंचायत चुनावमा कसरी सहभागिता जनाउनु पर्ने यसै विषयमा मात्र कुराकानी भएको अनि छिट्टै आगामी दिनमा सभा बसेर ठोस निर्णयमा जान सक्ने जानकारी गोर्खा जनमुक्ति मोर्चा नेता सुरज सुब्बाले पत्रकारहरूलाई दिएको छ। सभामा गोजमुमो, क्रामाक्पा, हाम्रो पार्टी, भारतीय जनता पार्टीका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो।
विशेष नमस्कार, जय गोर्खा। र विशेष आज यो गोदिनेसाको यो कन्फरेन्स हलमा पहाडका सबै पोलिटिकल पार्टिजहरूलाई है, क्षेत्रीय अनि मतलब राष्ट्रिय सबै पार्टीहरूलाई हामीले यहाँनिर बोलाएको थियौँ। विशेष गरेर यो मिटिङ चाहिँ आगामी चुनाव सम्बन्धी एउटा यो पहल थियो र यो पहल हामीले विगत 15 दिनदेखि सुरु गरेका थियौँ र यो 15 दिनको पहलमा र आज हामीले सबै पार्टिजहरूलाई यहाँ बोलाएर आगामी चुनाव सम्बन्धी के कस्तो गर्नुपर्ने, कस्तो प्रकारले जानुपर्ने भन्ने एउटा सुझावहरू हामी एकाअर्कामा आदान प्रदान मात्रै गरिएको।
कुन चाहिँ कुन चाहिँ पार्टीहरू आज उपस्थित थियो?
आज विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा भइहाल्यो है, भारतीय जनता पार्टी, हाम्रो पार्टी क्रामाक्पा है उपस्थित थियो।
गोरामुमो आएन त्यसो आज?
आज गोरामुमोको चाहिँ उहाँहरूको युवा मोर्चाको पनि मिटिङ अनि सेन्ट्रल कमिटीको मिटिङ आज नै भएको कारणले गर्दा उहाँहरू अनुपस्थित भयो र उहाँहरूले दोस्रो मिटिङ, यो चाहिँ आज त एकदम पहिलो मिटिङ हो, यसमा कुनै प्रकारको निर्णय हामीले लिएको छैनौँ। यो प्रथम मिटिङ भएको कारणले गर्दाखेरि आज हामीले एकाअर्कामा सुझाव आदान प्रदान मात्रै गऱ्यौँ र आउने चाँडै नै हामी हप्ता दिनभित्रमै हामी एउटा मिटिङ फेरि हाम्रो मिटिङ हुनेछ र त्यो मिटिङमा उहाँहरू उपस्थित हुनेछ।
के 2024लाई लिएर नै हो यो आजको मिटिङ?
होइन नि, यो 2024लाई लिएर होइन, 2024 अझै टाढो छ।
पञ्चायत चुनाव
2024को तपाईँको यहाँ कुनै प्रकारको डिस्कसन भएन। यो खालि एउटा पञ्चायत जुन आगामी हुनेवाला पञ्चायत छ, टु टायर पञ्चायत छ, यो पञ्चायत सम्बन्धी मात्रै यो वार्ता हो।
के भाजपासित गठबन्धन गरिएर लडिन्छ यो चुनाव, पञ्चायत चुनाव?
एलायन्समा जानुहुने तपाईँहरू के के हो?
होइन, त्यो एलायन्समा भाजपासँग गर्ने, गोर्खा जनमुक्ति मोर्चासँग गर्ने, अब हाम्रो पार्टीसँग गर्ने, क्रामाक्पासँग गर्ने भन्ने अहिले कुनै डिसिजन भएको छैन। अहिले खालि सुझाव आदान प्रदान मात्रै यहाँसम्म मात्रै सीमित छ र कस्तो प्रकारले लड्नुपर्ने अझै सुझावहरू हामीले मागेको छौँ है।
कस्तो प्रकारले लड्नुपर्छ हामी भनेर त्यस्तो।
यो एउटा पार्टीको सेकेन्ड लाइन अफ लिडरसिप आज यहाँ बसेर हामी डिस्कसन गर्दैछौँ र यो सबै सुझावहरू सबै पार्टीले आफ्नो आफ्नो अध्यक्षहरूलाई गएर भन्ने र उहाँकोबाट पनि सुझावहरू कलेक्सन गरेर आगामी दिनमा हामी जनता जनार्दनलाई हामी भनिदिन्छौँ कि अब यो चुनाव कस्तो प्रकारले लड्ने भनेर।
यो दोस्रो सभा चाहिँ कहिले बस्यो?
हजुर, यो हामी लगत्तै बस्छौँ यो 2-3 दिनभित्र, किनभने समय हामीसित एकदमै कम्ती छ। त्यो कारणले गर्दा हामी चाँडै नै 2-3 दिनभित्र नै हामी यो मिटिङ राख्नेछौँ।
हजुर, अल पार्टीको तपाईँहरूले प्रेसिडेन्ट सेक्रेटरीहरूलाई चाहिँ निम्ताउनु भएन आज?
होइन, आज चाहिँ हामीले एउटा हाम्रो जुन चाहिँ पहल थियो, यो पहल हामी गोर्खा जनमुक्ति मोर्चाबाट गरेको थियौँ र हाम्रो पहल चाहिँ सबैलाई आजको दिनमा बोलाएर एउटा सुझाव आदान प्रदान गर्ने मात्रै एउटा हामीले पहल राखेको र हामीले आज सुझाव आदान प्रदान गऱ्यौँ र यो सुझाव चाहिँ सबैले आफ्नो आफ्नो पार्टीको अध्यक्षहरूलाई उहाँको सेन्ट्रल कमिटीलाई बताइसकेपछि चाहिँ उहाँबाट सुझाव लिएर चाहिँ फेरि हामी आगामी चाँडै नै 2-3 दिनभित्रमै मिटिङ राखेर यो कस्तो प्रकारले जानुपर्ने, के जानुपर्ने, गठबन्धन कस्तो हुन्छ त्यो चाहिँ तपाईँलाई हामी बादमा बताउनेछौँ।
यो मिटिङ कल पनि, अल पार्टी मिटिङ कल पनि गोर्खा जनमुक्तिले गरेको कि?
यो पहल मात्रै हामीले गरेको, पहल हामीले गरेको, यसमा हामीले लिडरसिप भनेको होइन, पहल मात्रै गरेको। या कसै न कसैले त पहल गर्नु पऱ्यो नि त होइन। अहिलेको जुन चाहिँ महल छ दार्जिलिङ पहाड अनि तराई डुवर्सको, यसमा कसैले त पहल गर्नु पऱ्यो र यो हाम्रो पहल मात्रै हो। र यो पहलमा आज हामी एउटा सक्सेस भयौँ कि हाम्रो एउटा प्रथम मिटिङ हामीले डाक्न सक्यौँ र हाम्रो सुझावहरू आदान प्रदान गर्न सक्यौँ र यो सुझावहरू फेरि उहाँको आफ्नो आफ्नो केन्द्रीय समितिमा गएर सायद उहाँको केन्द्रीय समितिको पनि सभा हुन्छ, सभा भएर उहाँले फेरि सुझाव हामीलाई दिनेछ र हामी फेरि दोस्रो मिटिङ चाँडै नै राख्नेछौँ।
भनेपछि पञ्चायत चुनावमा तपाईँहरू सबैजना नै भागीदार हुने भएछ।
पञ्चायत चुनाव
एउटा राजनैतिक पार्टी भनेपछि त अब चुनाव त एउटा यज्ञ हो होइन, चुनावमा त जानै पर्यो नि।
जानै पर्यो नि चुनावमा। तर के कस्तो पार्टी योपालि पञ्चायत चुनावमा जान्छौँ, यो आगामी 2-3 दिनभित्रमा नक्सा क्लियर हुन्छ।
सिटहरू के भयो? सिट डिस्ट्रिब्युसनमा?
त्यस्तो केही पनि सिट डिस्कसन त्यो केही पनि भएन। आज खालि सुझाव आदान प्रदान भयो र एउटा सहमतिमा हामी आयौँ कि अब यो अहिलेको परिस्थितिलाई हेरेर हामी भविष्यमा सँगै जानुपर्छ भन्ने एउटा सुझाव मात्रै हो।
अन्त तपाईँहरूले नै फेरि भनिरहनु भएको थियो नि, 3 टायरै हुनुपर्छ, 2 टायर एकदमै हुँदैन भन्ने खालको फेरि विरोध जनाउनु, फेरि अहिले तपाईँहरू गएर नै फेरि भागीदार हुनु।
यसमा के कोही प्रोटोकल छ होइन, यो एउटा टेक्निकल कुरा छ है। चुनाव भनिसकेपछि अब एउटा पोलिटिकल पार्टीको होइन, चुनाव भनिसकेपछि एउटा अब ठुलो एउटा पूजा हो है, यो अगाडि आएको कुरा हो। हुनु त सबै गोर्खाल्यान्डको लागि नै हामी निस्केको हो, तर अब अगाडि चुनाव आएपछि हामी चुनाव लड्नै पर्ने एउटा राजनैतिक पार्टी भएपछि त्यो कारणले गर्दाखेरि अहिले त्यो यो चुनाव हुन्छ त्यो चुनाव हुन्छ होइन, तर अब हुनेवाला चुनावमा चाहिँ हामी सहभागी चाहिँ हुन्छौँ